साथीहरू, आज मैले तपाईहरुलाई यो विषयमा कुरा गर्ने छु कि के हामीहरूले चाहिँ हाम्रो पार्टनरसँग दिन दिनै लगातार तरिकाले चाहिँ सेक्स गर्दाखेरि के हाम्रो शरीरहरू चाहिँ एकदमै पातलो भएर चाहिँ गल्ने गर्छ? र अरू मान्छेहरूको पनि भनाइ के छ भनेदेखि जब धेरै पातलो भयो भनेदेखि यसले चाहिँ धेरै अथवा आफ्नो पार्टनरसँग चाहिँ एकदमै यौन सम्पर्क गर्दो रहेछ अथवा धेरै पटक चाहिँ दिनको कैयौँ पटक अथवा दिन दिनै डेली रूपमा चाहिँ आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क राख्यो भनेदेखि चाहिँ उनीहरू चाहिँ एकदमै गल्ने र एकदमै पातलो दाउरा जस्तो भएर सुक्ने गर्छन् भन्ने कुरा चाहिँ यो चाहिँ एउटा भ्रम छ साथीहरू। यदि तपाईहरूको आफ्नो पार्टनर र तपाईहरू दुवैजनाको सहमतिमा तपाईहरूले दिन दिनै सेक्स गर्नुहुन्छ भनेदेखि पनि त्यसमा कुनै पनि प्रब्लम हुँदैन साथीहरू। जहाँसम्म म भन्ने गर्छु साथीहरू, जति तपाईहरूले आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्नुहुन्छ तपाईहरूको शरीरमा चाहिँ त्यति नै धेरै चाहिँ एकदमै फाइदाजनक हुन्छ साथीहरू। लेडिजहरूले जब उनीहरूको मनदेखि नै चाहेर यदि कुनै आफ्नो पार्टनरहरूसँग डेली रूपमा यौन सम्पर्क गर्छन् भनेदेखि उनीहरू चाहिँ जति उनीहरूले बाहिरको क्रिम पाउडरहरू लगाएर मेकअप गरेर राम्री हुन्छन् त्यो भन्दा पनि बढी चाहिँ राम्रो चाहिँ उनीहरूको अनुहार हुन्छ। किनकि यदि उनीहरूले डेली रूपमा यौन सम्पर्क गर्छन् भनेदेखि उनीहरूको अनुहारको जुन बाहिरी भाग हुन्छ त्यसमा चाहिँ चिल्लोपना राम्रो देखिने र अनुहारमा चाहिँ एकदमै यो घाउ चाया पोतोहरू यस्तोहरू चाहिँ नआएर उनीहरूको अनुहार चाहिँ एकदमै क्लियर भएर चाहिँ एकदमै गोरो हुने गर्छ साथीहरू। र साथीहरू, केटा मान्छेहरूले पनि यदि उनीहरूले आफू खुसी भएर आफ्नो पार्टनरहरूसँग राम्रो तरिकाले उनीहरू दुवैजनाको सहमतिमा दिनदिनै तरिकाले चाहिँ यौन सम्पर्क जति धेरै गर्छन् त्यति नै उनीहरूको शरीरमा चाहिँ एकदमै धेरै चाहिँ राम्रो बेनिफिटहरू पाउने गरिन्छ साथीहरू। यहाँसम्म कि उनीहरूको माइन्ड यदि अलिकति सुस्त छ, अलिकति ढिला छ भनेदेखि पनि जब उनीहरूले आफ्नो पार्टनरहरूसँग डेली रूपमा यौन सम्पर्क गर्ने गर्छन् भनेदेखि उनीहरूको माइन्ड पनि र उनीहरूको शरीरमा जति पनि उनीहरूको शरीरको अङ्ग छ त्यो अङ्गहरू चाहिँ एकदमै खुल्ने, फ्रिडम भएर चाहिँ एकदमै फ्रेस भएको चाहिँ एकदमै धेरै महसुस हुन्छ साथीहरू। किनकि साथीहरू, हाम्रो शरीरमा जुन ब्लड सर्कुलेसन हुन्छ त्यो चाहिँ एकदमै स्लो रूपमा, जस्तै अहिले हामीहरू यसरी बस्दाखेरि हाम्रो शरीरको तापक्रम चाहिँ एकदमै माइनसमा आउन पुगेको हुन्छ र हाम्रो ब्लडको सर्कुलेसन पनि अलिकति कम भएको हुन्छ। र हामीहरूले यदि हाम्रो पार्टनरसँग दिनको एक पटक यौन सम्पर्क राखियो भनेदेखि चाहिँ त्यो गल्ती हुँदैन साथीहरू। ताकि हामीले आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क गर्ने बेलामा चाहिँ हाम्रो शरीरभित्र भएको एनर्जी जागेर आएको हुन्छ र त्यो एनर्जी जागेर आउँदाखेरि चाहिँ हाम्रो शरीरभित्र भएको तापक्रम चाहिँ हिट भएको हुनाले हाम्रो ब्लड सर्कुलेसन चाहिँ अलिकति फास्ट हुने गर्छ साथीहरू। तपाईहरूले याद पनि गर्नुभएको छ होला, यदि तपाईहरूले दिन दिनै हस्तमैथुन गर्नुहुन्छ र तपाईहरूले चाहिँ केही समयको लागि चाहिँ एक हप्ता दुई हप्ताको लागि चाहिँ तपाईहरूले आफ्नो हस्तमैथुन कार्यक्रमलाई बन्द गर्नुहुन्छ अथवा तपाईहरूले आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क राख्न छोड्नुहुन्छ भनेदेखि तपाईहरूको अनुहारमा सानोतिनो घाउ खटिराहरू, दागीहरू आउने र तपाईहरूको चाहिँ एकदमै सिरियस आफ्नो कहिल्यै पनि अब नसुतेको जस्तो हुने हैन, अब एकदमै शरीर पनि अलस्स हुने, जुन तपाईहरूको लिङ्गभित्र चाहिँ थुप्रिएर बसेको वीर्य हुन्छ त्यो चाहिँ अलिकति पहेँलो हुन जाने र अलिकति लङ समय पछाडि चाहिँ तपाईहरूले जब आफ्नो वीर्यलाई निकाल्नुहुन्छ त्यतिखेर त्यो वीर्य चाहिँ बिग्रिसकेको जस्तो गनाउने अथवा बिग्रिसकेको जस्तो पहेँलो आउने हैन, त्यस्तो पनि एकदमै धेरै पाइन्छ साथीहरू। र तपाईहरूले जति धेरै आफ्नो पार्टनरको सहमतिमा उनीहरू पनि खुस छन् भनेदेखि तपाईहरू दुवैजनाले आफ्नो सहमतिमा तपाईहरूले यौन सम्पर्क राख्नुहुन्छ भनेदेखि तपाईहरू कहिल्यै पनि पातलो हुनुहुँदैन साथीहरू। जति धेरै यौन सम्पर्क राख्यो त्यति नै धेरै हाम्रो शरीरमा रोगसँग लड्ने क्षमताहरू चाहिँ हाम्रो शरीरमा आउँछ।
एकदमै हाम्रो।
यहाँसम्म कि साथीहरू, यदि कुनै मान्छेहरूलाई चाहिँ सुगर हुने सम्भावना छ र त्यो सुगर हुने मान्छेहरूको पनि जब यदि उनीहरूले चाहिँ आफ्नो पार्टनरहरूको खुसी अनुसार, उनीहरूको इच्छा अनुसार चाहिँ उनीहरूले आफ्नो पार्टनरहरूसँग डेली रूपमा यौन सम्पर्क राख्छन् भनेदेखि उनीहरूको जब त्यो सुगरको लेभलहरू त्यो पनि अलिकति कम हुँदै जान्छ साथीहरू। तपाईहरूले देख्न सक्नुहुन्छ, जति पनि गुगलमा तपाईहरूले चाहिँ भिडियोहरू सर्च गरेर हेर्नुहोस् हैन, तपाईहरूले धेरै जस्तो डाक्टरहरूले यौन विशेषज्ञ डाक्टरहरूले बनाएको भिडियोमा सम्पूर्ण कुराहरू चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो कुरा भरम हो कि साथीहरू, दिन दिनै यौन सम्पर्क गर्दैमा मान्छेहरू गल्ने। यदि तपाईहरू दुवैजनाको सहमतिमा दिन दिनै तपाईहरूले दिनको एक पटक यौन सम्पर्क राख्नुहुन्छ भनेदेखि तपाईहरू पनि एकदमै स्वस्थ हुनुहुन्छ र तपाईहरूको जिन्दगी पनि एकदम राम्रो तरिकाले बित्छ साथीहरू। तपाईहरूलाई थाहा छ होला, केटा मान्छेहरूले धेरै जस्तो चाहिँ उनीहरूले आफ्नो दिमागमा यौन सम्पर्कको बारेमा चाहिँ कुनै केटीहरूलाई देख्ने बित्तिकै उनीहरूले यौन सम्पर्कको बारेमा चाहिँ आफ्नो दिमागमा कुराहरू खेलाउने गर्छन्। यदि तपाईहरुले आफ्नो पार्टनरलाई फकाएर आफ्नो पार्टनरको सहमतिमै तपाईहरुले दिन दिनै आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क गर्नुभयो भने तपाईहरुको ध्यान बाहिरतिरको केटीहरूसँग पनि जाँदैन र तपाईहरुको घरबार बिग्रिनबाट पनि बच्छ साथीहरू। र तपाईहरुको शरीरमा जति तपाईहरुले यौन सम्पर्क गर्नुहुन्छ त्यति नै तपाईहरुको शरीरमा चाहिँ नयाँ नयाँ रगत पलाउँदै जान्छ र तपाईहरुको रगत सर्कुलेसन जुन हुन्छ त्यसको पनि अलिकति फास्ट बढ्दै गएको हुनाले तपाईहरुको शरीर रोगसँग लड्न पनि एकदमै बलियो हुने गर्छ साथीहरू। मिल्नेछौँ साथीहरू अर्को यस्तै यस्तै नयाँ भिडियोमा, तबसम्मको लागि जय नेपाल।